नमस्ते भाइ बहिनीहरू, आरामै छ होला हैन? आज हामी हाम्रो पाठ्यपुस्तकमा रहेको पाठ 6 मा व्यापारिक चिठी छ। त्यो व्यापारिक चिठीमा रहेको व्यापारिक चिठीलाई शुद्धोच्चारण र त्यहाँ प्रयोग भएका केही शब्दहरूको अर्थ र पाठमा प्रयोग भएका शब्दहरूको वाक्यमा प्रयोग, चिठीलाई बुझेर त्योसँग सम्बन्धित बोध प्रश्नोत्तर र व्यापारिक चिठीको ढाँचा कस्तो हुन्छ त्यो बारेमा आजको कक्षामा हामीले छलफल गर्नेछौँ। र सर्वप्रथम भाइ बहिनीहरू पाना नम्बर 44 पल्टाउँ त। म यहाँ स्लाइडमा भाइ बहिनीहरूलाई हुबहु व्यापारिक चिठीको बारेमा यहाँ देखाउन गइरहेको छु। यसलाई मैले सरर पढ्दै जानेछु, भाइ बहिनीहरूले पनि सरर त्यसमा ध्यान देऊ। लुम्बिनी पुस्तक पसल, बुटवल 8, रूपन्देही, लुम्बिनी अञ्चल, नेपाल। पत्र सङ्ख्या, चलानी नम्बर, मिति 2073 3 महिना 10 गते, विषय पुस्तक उपलब्ध गराइदिने बारे। श्रीमान महाप्रबन्धक, साझा बिक्री कक्ष, भ्रिकुटी मण्डप, काठमाडौँ महोदय, उपर्युक्त सम्बन्धमा हाम्रो यस लुम्बिनी पुस्तक पसल बुटवलले विगत लामो समयदेखि तपाईको साझा बिक्री कक्षबाट पुस्तकहरू झिकाई बिक्री वितरण गर्दै आएको कुरा श्रीमानलाई अवगत नै छ। अहिले आएर निम्नानुसारका साहित्यिक पुस्तकहरूको माग भएकाले शीघ्रातिशीघ्र उपलब्ध गराइदिनु हुन अनुरोध गरिन्छ। क्रम सङ्ख्या, पुस्तकको नाम, लेखक, प्रति। क्रम सङ्ख्या 1 मुनामदन, लक्ष्मीप्रसाद देवकोटा लेखक, प्रति 350। 2 जुङ्गा, हृदयचन्द्र सिंह प्रधानद्वारा लिखित, प्रति 150। 3 अनिदो पहाडसँगै पारिजातद्वारा लिखित, प्रति 150। 4 राधा कृष्ण धरावासीद्वारा लिखित 250 प्रति। 5 गौरी माधव घिमिरेद्वारा लिखित 350 प्रति। 6 पल्लाघरको झ्याल गोविन्द बहादुर मल्ल गोठाले 250। 7 नयाँ घर आहुति 150। 8 आमा म्याक्सिम गोर्की 350। 9 तरुण तपस्वी लेखनाथ पौडेल 350। 10 सेतो धरती अमर न्यौपाने 250। 11 खुसी विजय कुमार 250। जम्मा प्रति 2850 प्रति। उल्लेखित पुस्तकहरूको भुक्तानीका लागि त्यस बिक्री कक्षको नाममा रहेको राष्ट्रिय वाणिज्य बैङ्कको खाता नम्बर 777 मा पेशकी स्वरूप रु 51,000 अक्षर रुपी 51,000 रुपियाँ मात्र जम्मा गरेको बैङ्क भाउचर यसै पत्र साथ पठाएको छ। बाँकी रकम पुस्तकहरूका साथ बिल प्राप्त हुन साथ भुक्तानी गरिने बेहोरा अनुरोध गरिन्छ। सहयोगको लागि धन्यवाद। भवदीय प्रोपाइटर देवका अर्याल। यो हाम्रो पाठ्य पुस्तकमा रहेको व्यापारिक चिठीको हुबहु चिठी हो। र विद्यार्थी भाइ बहिनीहरू, यो चिठीमा मैले रेखाङ्कन गरेको छु र त्यो रेखाङ्कन गरिएका शब्दहरूलाई कसरी उच्चारण गर्ने भनेर हामी यहाँ सिक्नेछौँ। र रेखाङ्कन गरिएको शब्दहरूमा भाइ बहिनीहरूले पनि आफ्नो पाठ्यपुस्तकमा यसै गरी रेखाङ्कन गर। महाप्रबन्धक, त्यस्तै गरी भ्रिकुटी, मण्डप, त्यस्तै गरी चौथो अनुच्छेदमा उपर्युक्त, विगत, त्यस्तै गरी लेखकहरूमा हृदय, पाँचौं अनुच्छेदमा उल्लिखित राष्ट्रिय वाणिज्य अक्षररेपी बेहोरा। विद्यार्थी भाइ बहिनीहरूले यो चार्टमा रहे बमोजिम नै व्यापारिक चिठीमा अवश्य पनि रेखाङ्कन गर्यो होला। र अब यहाँ टिपोट गरिएका शब्दहरूलाई कसरी मानक रूपमा उच्चारण गर्ने भन्ने कुरा म यहाँ सिकाउन गइरहेको छु। पहिलो शब्द रहेको छ म हा प्र बन धक। यसरी उच्चारण हुँदो रहेछ म हा प्र बन धक। दोस्रोमा रहेको छ भ्री कु टी। त्यस्तै गरी अर्को मन डप। अर्को शब्द रहेको छ उ पर युक त। अर्को शब्द रहेको छ बी गत। अर्को शब्द रहेको छ सिग घ्रा ती सिग घ्र सिग घ्राती शीघ्र। अर्को रहेको छ शब्द रि द ए। अर्को शब्द रहेको छ उल ली खेत। अर्को शब्द रहेको छ रास स्त्री ए। अर्को शब्द रहेको छ बा डिज्य। अर्को शब्द रहेको छ अ छ रे पी। यहाँ टिपो रेखाङ्कन गरेको अन्तिम शब्द रहेको छ बे हो रा। यसरी हाम्रो पाठमा रहेका केही शब्दहरूलाई हामीले यहाँ उच्चारण गर्न सिक्यौँ। विद्यार्थी भाइ बहिनीहरूले पनि अरू शब्दहरूलाई कसरी उच्चारण गर्ने भनेर आफ्नो घरमा शब्दकोश होला, घरमा नभए विद्यालयमा रहेको शब्दकोशलाई आधार बनाएर कसरी मानक उच्चारण गर्ने भनेर चाहिँ अभ्यास गर्नुपर्दछ। यसैबाट हामी पूर्ण हुन्छौँ। अब यहाँ पाठमा प्रयुक्त केही शब्द र त्यो शब्दको अर्थ बारेमा हामी अब फेरि छलफल गर्नेछौँ। पाठमा प्रयुक्त शब्दहरूको चार्ट म यहाँ विद्यार्थी भाइ बहिनीहरू राख्न गइरहेको छु। शब्द भण्डारले हाम्रो भाषिक क्षमतालाई मजबुत बनाउँछ। विद्यार्थी भाइ बहिनीहरू, एक फेरि यता ध्यान देऊ त। पाठमा प्रयुक्त शब्द महाप्रबन्धक, शीघ्रातिशीघ्र, भुक्तानी, पेस्की, बिल, भवदीय, अवगत, विवरण, कक्ष, माग, साहित्यिक, उपलब्ध, आहुति, विगत, उल्लिखित, स्वरूप, मण्डप, अनिदो, तरुण, तपसी। र यी शब्दहरूको अर्थ विद्यार्थी भाइ बहिनीहरूले तिमीहरूले पनि अनुमान गरिसकेका होला। अब तिमीहरूले गरेको अनुमान यहाँ मिल्छ कि मिल्दैन, यहाँ मैले स्लाइड देखाउँछु, हेर है त। महाप्रबन्धक कार्यालयको प्रशासनिक प्रमुख। हरेक कार्यालयमा एउटा प्रशासन हेर्ने मुख्य मान्छे हुन्छ, त्यसलाई महाप्रबन्धक भनिन्छ। शीघ्राति शीघ्र, छिटो भन्दा छिटो, तुरुन्तै, कति पनि ढिला नगरिकन। भुक्तानी, कुनै सामान लिइन्छ त्यसको चाहिँ मूल्य चुक्ता गर्ने काम। पेस्की, मूल्यको अग्रिम भुक्तानी दिने अंश बैना, केही सामानहरू लिन्छौँ र त्यो सामान लिए बापत सुरुमा नै हामीले केही पैसा उसलाई दिन्छौँ, त्यसलाई पेस्की भनिन्छ। बिल, मूल्य पत्र, रसिद, कुनै सामानहरू हामी किन्छौँ, कतिवटा किन्यौँ, एउटाको मूल्य कति, सबैको मूल्य कति, बिलबाट हामीलाई प्रश्न हुन्छ। भवदिए, चिठीको अन्तमा नामभन्दा पहिला आत्मीयता जनाउन लेखिने शब्द हो। अवगत, जानेको वा ज्ञान भएको कुरा, पहिला नै थाहा भइसकेको। विवरण, विस्तारपूर्वक वर्णन, नालीबेली, कक्ष, कोठा। त्यस्तै गरी माग, कुनै वस्तु पाउन गरिने अनुरोध, साहित्यिक, साहित्यसँग सम्बन्धित, उपलब्ध, प्राप्त, हासिल भएको। अब पढ्दै जान्छौँ अनि कति अङ्क, कुन ग्रेड हामीले प्राप्त गर्यौँ त्यसलाई उपलब्ध। आहुति, होम, अग्निमा गरिने हवन, विगत, बितेको, गएको, उल्लिखित, माथि लेखिएको। अब चिठी लेख्दै गइन्छ अनि माथि लेखिएको बमोजिम भनेर चाहिँ उल्लिखित शब्द चाहिँ राखिँदो रहेछ। स्वरूप, आकार, मण्डप, यज्ञ, शुभ कार्यको लागि निर्माण मञ्च, अनिदो, निदाउन नपाएको, तरुण, युवा अवस्थाको व्यक्ति, तपस्वी, तपस्वी तपस्या गर्ने व्यक्ति जसलाई चाहिँ तपस्वी भनिँदो रहेछ। यसरी पाठमा प्रयुक्त केही शब्दहरूलाई टिपोट गरिँदै त्यो शब्दहरूको अर्थबारे हामीले छलफल गऱ्यौँ।
अब पाठमा प्रयुक्त केही शब्द, त्यो शब्दको हामीले वाक्यमा प्रयोग गर्न सिक्नेछौँ। पाठमा प्रयुक्त केही शब्दहरूको चार्ट विद्यार्थी भाइ बहिनीहरू म यहाँ प्रस्तुत गर्न गइरहेको छु। पाठमा प्रयुक्त शब्दहरू पेस्की, भुक्तानी, वाणिज्य, भाउचर, बिल, शीघ्रातिशीघ्र, विगत, अवगत, तपस्वी। विद्यार्थी भाइ बहिनीहरू, यसको तिमीहरूले पनि एउटा एउटा वाक्यको ढाँचा मनमा नै तयार पार, तिमीहरूले पार्यो होला। अब मैले कसरी वाक्यमा प्रयोग गरेको छु त्यसलाई देखाउन गइरहेको छु। हेर त, पेस्की पहिले बैना दिने काम हो यो। घर निर्माणका लागि रामले ठेकेदारलाई ज्याला स्वरूप रु 1 लाख पेस्की दियो। भुक्तानी, रामले हिजो किनेको पुस्तकको भुक्तानी पसलेलाई दियो। वाणिज्य, देश विकासमा वाणिज्य क्षेत्र अग्रपंक्तिमा पर्दछ। भाउचर, बैंकमा रकम जम्मा गरेको भाउचर मसँग छ। बिल, पुस्तक पसलेले दिएको बिल हराएछ। शीघ्रातिशीघ्र, भूकम्प पीडितलाई आवास अनुदानको रकम शीघ्रातिशीघ्र सरकारले उपलब्ध गराउनु पर्दछ। विगतमा भएका कमजोरी सुधारेर अगाडि बढ्नु नै बुद्धिमानी काम हो। अवगत, रारा तालको बारेमा मलाई राम्रोसित अवगत छैन। तपस्वी, तपस्वी आफ्नो साधनामा व्यस्त छ। यसरी पाठमा रहेको चिठीलाई हामीले हुबहु रूपमा सस्वर पठन, त्यसपछि पाठमा रहेका शब्दहरूलाई कसरी उच्चारण गर्ने, केही शब्दहरू टिपेर शुद्ध उच्चारण, शब्दको अर्थ र वाक्यमा प्रयोग गर्न हामीले सिक्यौँ। अब यो पाठलाई हामीले सरसर एक फेरि बुझ्नेछौँ। चिठी लेखेको रहेछ लुम्बिनी पुस्तक पसल, बुटवल 8 रूपन्देही, जुन चाहिँ लुम्बिनी अञ्चल नेपालमा पर्दो रहेछ। पत्र सङ्ख्या र चलानी नम्बर यसमा खाली रहेको छ। पत्र सङ्ख्या भनेको प्रत्येक वर्षको श्रावणदेखि अर्को असारको अन्तिम गतेसम्म कतिवटा चिठी पठाइन्छ भनेर त्यसमा चाहिँ लेखिन्छ। चलानी नम्बर कतिवटा चिठी त्यो कार्यालयबाट बाहिर गयो त्यसलाई चलानी नम्बर, मिति कुन मितिमा लेखियो र विषय कुन विषयमा आधारित भएर चिठी लेख्ने, यहाँ पुस्तक उपलब्ध गराइदिने बारे चिठी लेखिएको छ। श्रीमान महाप्रबन्धक साझा बिक्री कक्ष, साझा बिक्री कक्षले प्रत्येक समय अब वर्ष चाहिँ पुस्तकहरू, साहित्यिक पुस्तकहरू प्रकाशित गर्दछ, जुन चाहिँ भ्रिकुटी मण्डप काठमाडौँमा छ। त्यसपछि सम्बोधन सूचक शब्द छ महोदय, आफूभन्दा ठुलालाई महोदय, आफूभन्दा सानालाई महाशय। खास हामीले महोदय लेख्न चाहिँ सिक्दै आएका छौँ। महाशय हामीले अहिले लेख्न सिकेका छैनौँ। आफूभन्दा तल्लो निकाय यताउतिलाई लेख्ने भन्ने छ, तर हामीले महोदय चाहिँ ध्यान दियौँ। र चारमा विवरण खण्ड, उपर्युक्त सम्बन्धमा भनेको माथि लेखिएको विषयमा हाम्रो यस लुम्बिनी पुस्तक पसल बुटवलले विगत भनेको पहिलादेखि नै तपाईको साझा बिक्री कक्षबाट पुस्तकहरू झिकाई बिक्री गर्दै आएको कुरा श्रीमानलाई अवगतै छ। यसरी लुम्बिनी पुस्तक पसल बुटोलले साझा बिक्री कक्ष भ्रिकुटी मण्डपबाट पुस्तकहरू झिकाएर अनि बिक्री गर्दो रहेछ। अहिले आएर निम्न अनुसारका साहित्यिक भनेको साहित्यसँग सम्बन्धित पुस्तकहरूको माग भएकोले शीघ्रातिशीघ्र चाँडोभन्दा चाँडो उपलब्ध गराइदिनु हुन अनुरोध गरिन्छ। र उसले माग गरेको किताब लक्ष्मीप्रसाद देवकोटाद्वारा लिखित मुनामदन 350 वटा प्रति, हृदयचन्द्र सिंह प्रधानद्वारा लेखिएको जुङ्गा 150 प्रति, पारिजातद्वारा लेखिएको अनिदो पहाडसँगै 150 प्रति, कृष्ण धारावासीद्वारा लेखिएको राधा 250 प्रति, माधव घिमिरेद्वारा लिखित गौरी 350 प्रति, गोविन्द बहादुर मल्ल गोठालेद्वारा लिखित पल्लो घरको झ्याल 250 प्रति, आहुतिद्वारा लिखित नयाँ घर 150 प्रति, एक मात्रै विदेशी लेखकद्वारा लेखिएको पुस्तक माग गरिएको रहेछ म्याक्सिम गोर्कीद्वारा लेखिएको आमा 350 प्रति, लेखनाथ पौडेलद्वारा लेखिएको तरुण तपस्वी 350 प्रति, अमर नेउपानेद्वारा लेखिएको सेतो धरती 250 प्रति, विजय कुमारद्वारा लेखिएको खुसी 250 प्रति। यसरी 11 थरीका साहित्यिक पुस्तकहरू माग गरिएको रहेछ, जो 11 थरीका लेखकद्वारा लेखिएको छ। सबै लेखकहरू मध्ये म्याक्सिम गोर्की एकजना लेखक विदेशी लेखक रहेछन्, अरू 10 जना नेपाली लेखक हुन् र जम्मा 2850 प्रति मागिएको छ। र माथि माग गरिएको पुस्तकहरूको भुक्तानीको लागि भनेको पैसा तिर्नको लागि त्यस बिक्री कक्षको नाममा रहेको राष्ट्रिय वाणिज्य बैङ्कको खाता नम्बर 777 मा पेशकी स्वरूप रु 51,000 रुपैयाँ को बैंक भाउचर यसै पत्र साथ पठाइएको रहेछ। यसरी पुस्तक माग गरिएपछि वा अरू स्टेसनरी सामान, अरू खाद्यान्न सामान, अरू लत्ता कपडाहरू माग गरिसकेपछि पेस्कीका रूपमा केही रकम कुनै न कुनै बैंक वा नगदै पठाउनु पर्ने रहेछ। यहाँ पनि 51,000 रुपैयाँको चेक बैंक भाउचर चाहिँ पठाइएको छ र बाँकी रकम पुस्तकहरू र पुस्तक साथ प्राप्त भएको बिलका आधारमा भुक्तानी गरिने बेहोरा साथको पत्र यहाँ लेखिएको छ। अन्तिममा भवदीय जसले लेखेको हो उसको त्यहाँ सम्बोधन सूचक शब्द हो अनि त्यहाँभन्दा तल जुन खाली रहेको छ त्यहाँ हस्ताक्षर गरिन्छ। अनि प्रोपाइटर जसले चाहिँ त्यो पुस्तक पसल चलाएको छ उसलाई प्रोपाइटर भनिन्छ, देवका अर्याल। र विद्यार्थी भाइ बहिनीहरू, हामीले यो व्यापारिक चिठीलाई पनि पठनबोध गऱ्यौँ र त्यो चिठीसँग सम्बन्धित केही बोध प्रश्नहरू मैले यहाँ टिपोट गरेको छु। विद्यार्थी भाइ बहिनीहरू, ध्यान दिएर यो प्रश्नतिर ध्यान देऊ त। पहिलो प्रश्न मैले यहाँ टिपोट गरेको छु, चिठी कसले कसलाई लेखेको छ? तिमीले किताबमा पनि हेरेर भन्न सक्छौ। चिठी कसले लेखेको हो हेर त, मिल्यो कि मिलेन? अब सुन है त। चिठी लुम्बिनी पुस्तक पसल बुटोल 8 रूपन्देहीले साझा बिक्री कक्ष भ्रिकुटी मण्डप काठमाडौँका महाप्रबन्धकलाई लेखिएको छ। प्रश्न नम्बर 2, चिठी लेख्दा कसलाई सम्बोधन गरिएको छ? ल किताबैमा हेर त, अनुच्छेद 2 मा छ। चिठी लेख्दा साझा बिक्री कक्ष भ्रिकुटी मण्डप काठमाडौँका महाप्रबन्धकलाई सम्बोधन गरिएको छ। प्रश्न नम्बर 3, लुम्बिनी पुस्तक पसलले पेशकी स्वरूप कति रुपियाँ बैंकमा जम्मा गर्यो। यो पनि पुस्तकमा हेर त, अनुच्छेद 5 मा रहेको छ। 51,000 रुपैयाँ राष्ट्रिय वाणिज्य बैंकमा उसले चाहिँ जम्मा गरिदिएको छ। प्रश्न नम्बर 4, कस्ता पुस्तक माग गरिएको छ? विद्यार्थी भाइ बहिनीहरू कस्ता होलान् त अनुमान गर त, त्यहाँ किताबमा हेर त, साहित्यिक पुस्तक माग गरिएको छ। कति किसिमका नाम भएका पुस्तक माग गरिएको छ? विद्यार्थी भाइ बहिनीहरू यो पनि हेर त कति किसिमका रहेछन् त, हेर त 11 किसिमका नाम भएका पुस्तकहरू माग गरिएको छ। प्रश्न नम्बर 6, कुन विदेशी लेखकको पुस्तक माग गरिएको छ? यसमा 11 थरीका पुस्तक जुन 11 थरीका लेखकहरूद्वारा लेखिएको छ र एउटै मात्रै पुस्तक जुन आमा नामक पुस्तक म्याक्सिम गोर्की जुन विदेशी लेखक हुन् उनको पुस्तक माग गरिएको छ। अन्तिम प्रश्न रहेको छ, जम्मा कति पुस्तक प्रति माग गरिएको छ त? 11 थरीका लेखकद्वारा लेखिएका जम्मा 2850 प्रति पुस्तक माग गरिएको छ। यसरी यो व्यापारिक चिठीमा रहेको चिठीबाट हामीले बोध प्रश्न उत्तर गर्यौं। अब विद्यार्थी भाइ बहिनीहरू, म यहाँ तिमीहरूलाई एउटा सबै व्यापारिक चिठीहरू कसरी लेखिन्छ त्यो नमुना यहाँ प्रस्तुत गर्न गएको छु। यता ध्यान दिएर हेर त, यसरी हरेक व्यापारिक चिठी लेख्दा सामान्यत यो ढाँचामा लेख्नुपर्ने हुन्छ। सबैभन्दा पहिला व्यापारिक चिठी लेख्दा पहिलो नम्बरमा पानाको शीर्ष भागमा के हुन्छ त, चिठी लेख्ने कार्यालय, पसल, संस्थाको नाम, पुरा ठेगाना हुन्छ। प्राय जस्तो छापिएको हुन्छ। छापिएकोमा सिधै लेखिन्छ भने हामीले अभ्यास गर्दा पानाको शीर्ष, पानाको सबैभन्दा माथि भागमा चिठी लेख्ने कार्यालय वा पसल, संस्था जे पनि हुनसक्छ त्यसको नाम, अनि तल्लोमा पुरा ठेगाना, अनि दोस्रोमा पत्र सङ्ख्या, एउटा आर्थिक वर्ष श्रावण 1 देखि असार 30 वा 31 गतेसम्म कतिवटा चिठी पठाइयो त्यसलाई पत्र सङ्ख्या भनिन्छ, त्यो उल्लेख गर्नु पर्यो। अनि 3मा चलानी नम्बर, त्यो कार्यालय, पसल, संस्थाको नामबाट अरू सङ्घ, कार्यालय, पसल, संस्थामा कति चिठी गयो त्यो पनि श्रावण 1 देखि असार 30 31 गतेसम्म गयो, त्यसलाई चाहिँ चलानी नम्बर भनिन्छ। चौथोमा यही ढाँचामा मिति लेखिन्छ, कुन दिन चिठी लेखिएको हो। त्यसपछि 5मा विषय उल्लेख गरिन्छ। 6मा चिठी पाउनेको पद, के पद छ त, महाप्रबन्धक छ कि अरू प्रोपाइटर छ कि, जे पद छ त्यो पद अनुसारको यहाँ सम्बोधन गरिन्छ। अनि कार्यालयको नाम दोस्रो लाइनमा, अनि त्यो कार्यालयको पुरा ठेगाना, अनि 7मा सम्बोधन सूचक शब्द महोदय, अनि 8मा यो विवरण खण्ड, मुख्य खण्ड हो यो। यो विवरण खण्डमा के मागिएको छ त, खाद्यान्न पसल हो भने के के खाद्यान्नहरू मागिएको छ, कति मागिएको छ, त्यसको बारेमा चाहिँ विस्तृत कुरा लेख्नु पर्यो। पाठ्य पुस्तक मागिएको छ भने पनि के के मागिएको छ, कति कति मागिएको छ, ती सबै कुरा लेख्नु पर्यो।
र त्यसको तल माथि मागिएको पुस्तक वा स्टेसनरी सामान वा खाद्यान्न वा लत्ता कपडा वा अरू जुनसुकै सामानहरू हुन सक्छ, ती सामानहरूको भुक्तानीको लागि, पैसा तिर्नको लागि पहिला नै विश्वास दिलाउनको लागि कति रकम भुक्तानीका लागि चाहिँ पठाइएको छ बैना स्वरूप, त्यो कुरा उल्लेख गर्नुपर्दछ। र अन्तिममा चिठी कसले लेखेको छ त, त्यो चिठी पठाउनेको हस्ताक्षर अनि पुरा नाम। अब यसमा ठेगाना चाहिँ लेख्नु परेन, किन त शीर्ष भागमा नै उसको पुरा ठेगाना लेखिने भएकोले पुरा ठेगाना यसमा चाहिँ लेखिराख्नु पर्दैन। अहिले चलन चल्तीमा पुरा नामभन्दा तलतिर फोन नम्बर पनि राख्ने चलन रहेको छ, त्यो पनि तिमीहरूले चाहिँ राख्न सक्छौ, नराखे पनि केही फरक पर्दैन। यही ढाँचामा हामीले व्यापारिक चिठी तयार पार्नुपर्ने हुन्छ। यसरी विद्यार्थी भाइ बहिनीहरू, आज हाम्रो कक्षा 10 को नेपाली पाठ 6 मा रहेको व्यापारिक चिठी, व्यापारिक चिठीलाई हामीले कसरी शुद्ध उच्चारण गर्ने, शुद्ध उच्चारण गर्न सिक्यौँ र त्यहाँ भएका शब्दहरूलाई टिपोट गरेर वाक्यमा त्यसको अर्थ वाक्यमा प्रयोग गर्न सिक्यौँ र चिठीलाई हामीले सरसर्ती पठनबोध गरेर त्योसँग सम्बन्धित प्रश्नहरू र त्यो प्रश्नमा छलफल गर्दै उत्तरहरू हामीले निकाल्यौँ र व्यापारिक चिठी कसरी लेख्ने भन्ने एउटा ढाँचाबारे हामीले छलफल गऱ्यौँ। आजको कक्षाबाट तिमीहरूले पनि निकै कुरा जान्यौ होला, सिक्यौ होला। व्यापारिक चिठी कसरी लेख्ने भन्ने कुरामा अभ्यास गर। यसबाट चिठी लेख्न तिमीहरू पोख्त हुन्छौ भन्ने कुरा गर्दै आजको कक्षा यहाँ नै सकिन्छ। हस्त, धन्यवाद, नमस्कार।